नमस्कार, हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो कार्यक्रम एनआरएन टिभी सो क्ल्यापबोर्ड। कार्यक्रमले समेट्ने गर्छ प्रवासमा रहनुभएका नेपालीहरूका विविध कार्यक्रम, उहाँहरूका सफलता र सङ्घर्षका कुरा र साथमा रहनेछन् नेपाली सिनेमाका ताजा अनि ताता खबरहरू।
गैरावासीय नेपाली सङ्घ ओसिनिया क्षेत्रीय संयोजक धर्मराज अधिकारीले आगामी निर्वाचनमा आइसिसी उपाध्यक्ष पदमा उम्मेदवारी दिने भएका छन्। अधिकारीले सिडनीमा आयोजना गरिएको पत्रकार सम्मेलनमा यो घोषणा गरेका हुन्। अस्ट्रेलियामा विगत लामो समयदेखि बसोबास गर्दै व्यवसाय गर्दै आएका अधिकारीले क्षेत्रीय संयोजकको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरेपछि अझै विदेशमा रहेका नेपालीहरूको आवाजलाई देशसम्म र नेपालको समृद्धिको अभियानमा विदेशमा रहेका एनआरएनसम्म लैजाने अभिभारा बाँकी रहेको ठहर गर्दै आफूले उपाध्यक्ष पदमा उम्मेदवारी दिने निर्णय गरेको जानकारी दिए। अधिकारीले आफू कुनै रहर र कसैको भनाइमा उम्मेदवार भएको नभई एनआरएनएको अन्तर्राष्ट्रिय अभियानमा अस्ट्रेलियाको उपस्थितिलाई दरिलोसँग प्रस्तुत गर्न अघि बढेको बताए। अधिकारीले भने, पछिल्लो समय क्षेत्रीय संयोजक भएर काम गरिरहँदा विश्वभर रहेका साथीहरूले दिनुभएको साथ, सहयोग र उत्साहले मलाई अघि बढ्न प्रेरित गरेको हो। हामीले विदेशमा बसेर नामदाम कमायौँ होला, तर मातृभूमिको सेवाबाट मात्र मनमा सन्तुष्टि मिल्छ भन्ने प्रश्न छ। यसै कारण हामीले विदेशमा आर्जन गरेको ज्ञान, सिप र दक्षता नेपालको नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहन्छौँ। हामी विदेशमा कमाएको पुँजीको केही अंश नेपालमा लगानी गर्न चाहन्छौँ ताकि नेपालको समृद्धिको यात्रालाई अझ मजबुत बनाउन सकियोस्। हामी हाम्रा विदेशी मित्रहरूलाई नेपालमा सर्वोच्च शिखर सगरमाथा देखाउन चाहन्छौँ, शान्तिदूत बुद्ध भूमिमा लैजान चाहन्छौँ। अधिकारीले दोहोरो नागरिकतामा स्पष्टता, एनआरएनए लगानीको सहजता र सुरक्षा, नेतृत्वको प्रभावकारिता र स्किल सहित नेपाल सरकारले भर्खरै घोषणा गरेको ब्रेन गेन अभियानमा आफूले योगदान दिन चाहेको र यिनै एजेन्डाको केन्द्रमा रहेर अघि बढ्ने बताएका छन्।